दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा निकै जल्दो बल्दो विषय छ दर्शकवृन्द। राजनीति, राष्ट्रिय राजनीति निकै पेचिलो अवस्थामा पुगेको छ, किनकि अब बालेनले गृहमन्त्रीलाई बारम्बार दुर्गा प्रसाईलाई पाता कसेर हतकडी लगाएर खोरमा हालिहाल भन्ने निर्देशन दिँदा समेत गृहमन्त्री ओमप्रकाश अर्याल दुर्गालाई पक्रिन असफल भएको र दुर्गाले अब कतै सत्ता हाइज्याक पो गर्ने हो कि अर्को चरणको आन्दोलन मङ्सिर 7 मा गर्ने भनेर उद्घोष गरिरहँदा दुर्गा सत्ताको नजरमा टाउको दुखाइको विषय बनिरहेको बेला अब गृहमन्त्री ओमप्रकाश अर्यालको कुर्सी नै धरापमा पर्यो भन्ने सम्मका बहसहरू यहाँ भइरहेका छन्। बालेन चाहन्छन् ओमप्रकाशले गृहमन्त्री ओमप्रकाशले न दुर्गालाई थुन्न सके, न ओलीलाई थुन्न सके, न रमेश लेखकलाई थुन्न सके। यी शक्तिशाली पात्रहरूलाई थुन्न नसक्दा अब ओमप्रकाशको खैरियत छैन भन्ने बहस एकातर्फ छ भने अर्कोतर्फ अब संसद बेउताउनुपर्छ भन्ने अर्कोतिर बहस चलिरहेको छ भने अर्कोतर्फ संसद बेउतियो भने अन्तरिम सरकार कस्तो बनाउने भन्ने बहस चलिरहेको छ। अब यो बीचमा को बन्ला त प्रधानमन्त्री, फेरि सत्ता ढलाउने र बनाउनेको खेल सुरु भयो भनेर राजनीतिक बजारमा चर्चा र परिचर्चाको बीचमा के हाम्रो अरू कामै छैन, नेपालमा अरू कामै छैन? सत्ता बनाउने, घरि कसलाई प्रधानमन्त्री बनाउने, घरि कसलाई मन्त्री बनाउने, दिन सत्ता ढलाउने र शपथ ग्रहणमै सकिने हो नेपालको राजनीति। फल्नाले शपथ ग्रहण गर्नुभयो, आज फल्लो मन्त्री बन्नुभयो, फल्लो प्रधानमन्त्री बन्नुभयो, भोलि फल्नाको सत्ता ढल्यो भन्नेमै हाम्रो दिन केन्द्रित हुने हो। हामी विकास नगर्ने भन्ने विषयतर्फ भने हामी केन्द्रित भएर कुराकानी गर्न चाहन्छौँ। र अन्तिम क्षणमा आइपुग्दा अब सत्ता रहने का कुर्सी रहने कि नरहने भनेर बालेनको डर धम्कीको बीचमा अब दुर्गालाई पाता कस्छन् कि कस्दैनन्, दुर्गा आखिर फेरि जेलको चिसो छेडीमा सुत्नुपर्ने आउने अवस्था आएको त होइन भन्ने प्रश्न पनि उत्तिकै छ। यिनै सरगर्मीको बीचमा रहेर कुराकानी गर्छौँ हामी। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिलीराम खनाल सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब बालेनले अल्टिमेटम दिइसके भन्ने खबर आयो गृहमन्त्री ओमप्रकाश अर्याललाई कि सत्ता छोड, होइन भने दुर्गालाई पाता कस, अराजक दुर्गालाई राख्न मिल्दैन भनेर उनले अल्टिमेटम दिए भन्ने प्रश्न आयो। के यो साँचो कुरा हो?
अब यसमा यसरी जाउँ न हामी, खोलो तर्यो लौरो बिर्स्यो भन्ने एउटा उखान छ, भनाइ छ कि, र त्यो शाश्वत सत्य पनि हो।
हजुर। अह अह
अब अर्यालले चाहिँ तपाईँको बालेनको सिफारिसमा गृहमन्त्रीको कुर्सी पाए, कुर्सी त पाएकै हो नि।
अह हो हो
अब बालेनको कुरो किन सुन्ने गृहमन्त्रीले?
अह काठमाडौँ मेयर चाहे एउटा काठमाडौँ महानगरपालिकाको मेयरको कुरा किन सुन्ने भन्ने हो देशको गृहमन्त्रीले?
सुन्ने किन, किन सुन्ने? नम्बर 1। नम्बर 2, मलाई एउटा कुरो बताइदिनुहोस्, दुर्गाको अपराध के?
अह
ल पाता फर्काउनु पर्छ। ल बालेनले ट्यापेले चाहिँ नि तपाईँको चाहिँ अर्डर गरे गृहमन्त्रीलाई, दुर्गाले के अपराध गरे बापत चाहिँ उसलाई पाता फर्काउने, त्यो त भनिदिनु पऱ्यो एउटा।
दुर्गा आजको दिनमा इन्टरनेसनल क्रिमिनल जस्तो भइसक्यो। भारतले समेत डिपोर्ट गरिदिने भनेर, डिपोर्ट गर्ने भनेको त क्रिमिनललाई गर्छ नि त, अपराधीलाई गर्छ नि त।
त्यो यस्तो हुन्छ, हामीले यसरी पनि बुझौँ न। जस्तो अहिले नेपालको जुन चाहिँ तपाईँको राजनीति चाहिँ होइन आकाशमा कालो बादल मडारिएको छ, त्यो बिचमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाका विरुद्ध दुर्गाले धावा बोलेकै हो।
अह अह
बोल्ने चाहिँ तपाईँको स्वतन्त्रता वर्तमान कथित संविधानले पनि चाहिँ प्रदान गरेको छ, त्यो अधिकार दुर्गाले प्रयोग गरे र दुर्गालाई चाहिँ यही बिचमा विवादमा ल्याउने काम पनि यिनीहरूले नै गरे।
अह अह
त्यो भए हुनाले मित्र राष्ट्रले के धर्म निभायो भने यहाँ यस्तो कि कतै चाहिँ भारतले नै पो यो सबै चलखेल गरे होइन भन्ने त्यो आरोपबाट ऊ मुक्त हुन चाहन्छ।
अह अह अह
ऊ हाम्रो जस्तो झिना मसिना कुरामा चाहिँ अल्झिन चाहँदैन। त्यो भए हुनाले पनि तपाईँको दुर्गालाई रिपोर्ट गर्यो भन्ने कुराहरू समाचार आए। यद्यपि समाचार
तर आखिर अब मेरो दक्षिणमा राम्रो सम्बन्ध छ यिनीहरूका शीर्ष नेताका भन्ने किन बाउसँग भेटेर आएको भनेर दुर्गाले जुन धम्की दिन्थे, डर धम्की देखाउँथे, आखिर केही रहेनछ दुर्गाको, न समाउने आगो न टेक्ने डालो भन्ने त थाहा भयो नि त आज।
होइन, ए बाबा बोल्न त पाइयो होला नि त। होइन, तपाईँहरूलाई के थाहा भयो के थाहा भएनसँग मलाई सरोकारको विषय होइन। अब म तपाईँलाई प्रश्न भनिदिउँ,
आहा, कृपया।
अहिले विश्वका सबैभन्दा शक्तिशाली राष्ट्रपति को हुन् भन्नुहोस् त?
डोनाल्ड ट्रम्प
शक्तिशालीको हिसाबले भनेको छु है मैले।
हुन अवश्य,
अनि पुटिन चाहिँ
पुटिन त सेकेन्ड थर्डतिर आउँछन्।
तपाईँहरूलाई शाश्वत सत्य भनिदिउँ, मान्छेहरूले पत्याउँदैन, तर शाश्वत सत्य त्यही हो।
अह अह
विश्वका अति शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन र म दिल्लीराम खनाल एउटै घाम ताप्ने मान्छे हुँ।
अह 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 मान्छे अब गद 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 हाँस्ने भयो तपाईँको कुरा सुनेर।
कुरा बुझ्नु भएन? हाँसुन् न, यस्तै मन पर्दो रहेछ जनतालाई, एउटै घाम ताप्ने मान्छे हौँ हामी।
ए भनेको पहिलो शक्तिशाली भनेको डोनाल्ड ट्रम्प, अर्को दोस्रो शक्तिशाली भनेको भ्लादिमिर पुटिन।
तर त्योभन्दा पनि शक्तिशाली चाहिँ उत्तर कोरियाका, देश सानो र ठुलोले हुँदैन है।
भ्लादिमिर पुटिन, तेस्रो शक्तिशाली डिलीराम खनाल।
है म त्यस्तो शक्तिशाली भनेको छुइनँ।
अह
जस्तो उत्तर कोरियाका चाहिँ प्रेसिडेन्ट जो छन् नि किम, उनी पुटिन, ट्रम्प र म एउटै घाम ताप्ने मान्छे हुँ भनिरहेको छु मैले।
अह अह ए एउटै घाम ताप्ने। ठिक छ, ठिक छ, त्यो अह अह
कुरा बुझ्नु भएन? बोल्न पाइँदो रहेछ। त्यो हिसाबले मलाई भनिदिनु पर्यो होइन, दुर्गाको अपराध चाहिँ के हो त्यो चाहिँ भनिदिनु पर्यो नि त।
दुर्गाले अराजकता निम्ति आयो समाजमा, मिलेर बसेको समाजलाई बिथोल्न खोजे, बाँड्न खोजे, व्यवसायहरूलाई उत्पात मचाए, व्यवसायीहरू खेद्ने काम गरे।
उसले कहाँ कुन केलाई चाहिँ अराजकता मान्ने? एकछिन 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 भाग्नु किन त? जो भाग्छ उसलाई खेद्ने हो। जस्तो म तपाईँलाई भनिदिन्छु, ए उद्योगमा चाहिँ तपाईँको चाहिँ के छ भने विद्युत त्यो जस्तो अदालतमा मुद्दा विचाराधीन छ, अदालतभन्दा जान्ने भएर कुलमानले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विद्युतको चाहिँ त्यो लाइन अहिले उद्योगलाई चाहिँ कटौती गरेका छन्। अनि दोष चाहिँ दुर्गालाई, व्यापारीलाई खेदाएको चाहिँ तपाईँको चाहिँ वर्तमान सरकारले हो कि दुर्गा प्रसाईले हो?
सबै कुरा त दोषी त दुर्गा प्रसाई हो नि भन्ने छ। यो सरकारलाई त्यो छ क्या, सरकार हामीलाई त के छ र, सरकारले दोषी दुर्गालाई देखिरहेको छ।
देखेर हुन्छ, प्रमाण चाहियो नि त।
तर सरकारले चाह्यो भने विभिन्न मुद्दामा उनी पनि आज धरौटीमा छुटेका हुन्, धरौटीमा छुटेका उनीमाथि अनेकन मुद्दाहरू छन्, फेरि पक्रिन सक्छ।
साँच्चै तपाईँको गृहमन्त्रीले एकछिन एकछिन त्यो त त्यसरी पक्रिन मिल्दैन नि। अदालतले निजलाई धरौटीमा रिहा गर्यो हो, त्यो मुद्दा त फैसला भएको छैन नि त। मुद्दा फैसला हुँदाखेरि उनी निर्दोष भनेर चाहिँ अदालतले गर्यो भने के समाउने?
प्रहरीको एउटा रिपोर्टले भनेको छ, जेनजी आन्दोलनमा सबैभन्दा धेरै आगजनी गर्ने, घुसपेट गर्ने, अराजकता निम्त्याउने, आपराधिक क्रियाकलाप गर्ने दुर्गाका कार्यकर्ता छन्।
अनि दुर्गाले जस्तो दुर्गा कहाँ कहिलेकाहीँ म पनि जान्छु
लिडरलाई समाउन के भयो? अब च्याप समातेर हालिदियो सरकारलाई के ठुलो कुरो भयो?
एकछिन है, त्यो त अदालतको फैसला कार्यान्वयन गरे हो नि।
दुर्गालाई समाउनु।
अदालतले दुर्गा प्रसाईलाई एरेस्ट गर भनेको छ, पक्राउ चाहिँ तपाईँको पूर्ति जारी गरिदिएछ,
प्रहरीहरूको रिपोर्टले भनेको छ, प्रतिवेदनले भनेको छ, प्रहरीहरूले किटानी जाहेरी दिएका छन्।
के भनेको छ? होइन, जस्तो दुर्गा प्रसाई कहाँ म पनि जान्छु, तपाईँ पनि जानुहुन्छ। अनि त्यहाँ अनि सुन्नु न, अनि को को जान्छन् दुर्गा कहाँ?
प्रहरीमाथि हातपात गर्नेमा पनि धेरै छ दुर्गा प्रसाईका कार्यकर्ता।
होइन, जाने जति सब कसले के के अपराध गरे निजहरूलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याउँछ नि प्रहरीले।
तर कानुनले त नेक्सस कनेक्सन सबै हेर्छ नि त कानुनले त।
त्यसो हो भनेदेखि सिंहदरबार चलाउने विषयमा वर्तमान चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई पनि एरेस्ट गरौँ त। तपाईँहरूलाई यो घटना थाहा थियो कि थिएन? यिनले 2076 सालमा मलाई जहाँसम्म लाग्छ सिंहदरबारमा आगो बल्छ, आगो बल्छ भनेका थिइन्, थाहा छ कि छैन तपाईँहरूलाई? हाल्नु पऱ्यो नि त उनलाई पनि, त्यो ल्याएको छ? ल भन्नुहोस् त।
समय आउँदा त्यो पनि हुन्छ होला, हुँदैन।
ए अनि जो सोझो उसैका मुखमा घोचो, दुर्गाले के अपराध गरेको छ त्यो त भनिदिनु पऱ्यो नि त।
तर सत्ताको नजरमा त आज सबैभन्दा उपद्रव गर्ने त दुर्गा नै भयो नि।
उपद्रव गरेर त यिनीहरू नै छन् नि। त्यसो भने पहिले चाहिँ तपाईँको के छ भन्दाखेरि प्रधानमन्त्रीलाई एरेस्ट गरौँ, दोस्रो विषयमा जाने हो भनेदेखि महानगरपालिकाका मेयर ट्यापेलाई एरेस्ट गरौँ न, सिंहदरबार त उसले पनि जलाएको हो नि।
तर अब गृह रवि लामिछाने पनि छुट्ने चर्चा पनि छ। अब यो बिचमा के हुन्छ भन्ने पनि छ क्या मान्छे।
होइन, त्यो त यस्तो छ, सुशीला कार्कीको चाहिँ सरकारलाई जुन नेतृत्व निजले गरे हो नि, त्यो सरकारलाई चाहिँ तपाईँको चाहिँ के छ भने अलिकति टेवा पुर्याउनको लागि र यो अहिले चाहिँ यो पुराना भनिएका दलहरू जुन छन् नि यिनीहरूबाट जे चाहिँ शक्ति भनेको जुन चाहिँ तपाईँको मुद्दा उठान गर्नुपर्ने थियो होइन, मुलुकमा चाहिँ तपाईँको चाहिँ अस्तव्यस्त भयावह चाहिँ तपाईँको वातावरण सिर्जना गर्नुपर्ने थियो, त्यति अलिक सक्सेस भएनन् र अहिले नयाँलाई चाहिँ अगाडि सार्ने प्रपञ्च हो यो हामीले बुझेका छैनौँ। र अझ भयङ्कर चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ यहाँ चाहिँ के छ भने उथल पुथलको अवस्था भनेको अराजकता अरू बढी, त्यसको लागि चाहिँ नि रछानेलाई ल्याउने हो।
ए अह अह अह
यी सामान्य कुराहरू छन् नि।
भनेको अब दुर्गालाई त
र एरेस्ट गर्ने नै हो भने सुन्नु न, तपाईँले रछानेको कुरा गरिहाल्नुभयो, त्यसो हो भनेदेखि के गर्नु पर्यो भने केपी शर्मा ओलीलाई पनि पहिले एरेस्ट गर्नु पर्यो।
चाह्यो भने त सरकारले त एरेस्ट गर्न सक्ने हो नि त। हो
उनले पनि यो राष्ट्रका विरुद्ध चाहिँ तपाईँको चाहिँ अपराध गरेका छन्। अपराध के गरेका छन् भनेर सोध्नु न।
के गरेका छन् अपराध?
ओलीले त्यो रछानेलाई टेलिभिजनमा, उनी त चाहिँ तपाईँको गैर नागरिक भनेर त सर्वोच्चले फैसला गर्यो नि त, सांसद त जिते होइन।
अह ओहो
त्योभन्दा अगाडि मैले केटाले के गर्छ भन्दा मैले बोल्न जानेको छु हजुर भनौँ, अनि टेलिभिजनमा मैले चाहिँ नि यसो जागिर खुवाएँ भनेका छन्।
ओहो ओहो ओहो
विदेशी नागरिकलाई चाहिँ तपाईँको चाहिँ गैर कानुनी ढङ्गले नियुक्ति किन दिए केपी शर्मा ओलीले?
प्रश्न त्यहाँ छ हैन?
त्यसो भए उनीहरूले त्यहाँ पनि चाहिँ केपी शर्मा ओलीलाई मुद्दा लाग्छ। र अर्को कुरो, अर्को गल्ती ओलीले कहाँनिर गरे भने ओलीकै सिफारिसमा रछाने गृहमन्त्री बन्यो पहिलोपल्ट।
अह अह
र निजको चाहिँ नागरिकता, सांसद आदि इत्यादि सबै गैर कानुनी चाहिँ ठहर गरेर अदालतले, मैले आरोप लगाएको होइन है।
अह
अनि त्यो गैर कानुनी व्यक्तिलाई कुन हिसाबले चाहिँ गृहमन्त्री चाहिँ बनाए त केपी शर्मा ओलीले? यसको जवाफ दिन सक्छन् ओलीले? हो, त्यसमा एरेस्ट गर्नु पर्यो, दुर्गापछि लाग्ने होइन।
अह
यो देशका भयङ्कर ठुलो चाहिँ अपराध गर्ने अपराधीका पछाडि लागोस् न, हामी पनि स्वागत गर्छौँ।
अह तर अब कुर्सी रहने कि नरहने भन्ने अवस्थामा त पक्राउ गर्छ नि त। ओमप्रकाश अर्यालले गृहमन्त्रीले दुर्गालाई
भनेपछि यसरी नै यत्रो चाहिँ आन्दोलनबाट परिवर्तन,
अल्टिमेटम आइसक्यो बालेनको दुर्गा गृहमन्त्रीलाई।
अनि के भयो त?
ओमप्रकाशलाई भनिसक्यो तिमीले दुर्गा पक्रिन सक्दैनौ भने राजीनामा देऊ।
त्यसो भने यसो गरे भइगयो नि त, ल्याएका हेरौँला नि त हामी पनि। महानगरपालिकाबाट चाहिँ नि मेयरमा राजीनामा दिने हो, अनि चाहिँ नि यहाँ अर्याललाई हटाएर आफू गृहमन्त्री बस्ने, अनि दुर्गालाई एरेस्ट गरेर देखाए भइगयो नि।
अह अह दम छ भने।
लेखकलाई एरेस्ट गरे पनि भइगयो, आफैले ओलीलाई गरे पनि भइगयो नि। ठुला कुरा गरेर चल्दैन कि, कुराले चिउरा भिज्दैन, कहाँ भिज्छ?
तर अब कमजोर त दुर्गा भयो नि त। इन्टरनेसनल शक्तिको हवाला दिन्थे, अहिले इन्टरनेसनल शक्तिले पनि पत्याएन, टेररिस्ट जस्तो संज्ञा दियो, आयो भने जहाज चढेर आइस भने पनि तँलाई डिपोर्ट गरिदिन्छु भनेर धम्क्यायो।
होइन होइन, कसले के धम्क्यायो धम्क्याएन, इन्टरनेसनलतिर नजानु न तपाईँ। अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय समुदायले
फुर्ती त त्यही लाग्थ्यो, त्यही लगाउँथ्यो नि त। इन्डियाको शक्तिको ढङढङ्गी थियो दुर्गालाई,
हे तेरिका तपाईँ अझै कुरो बुझ्नु भएन भने कि नेपाली जनता नै सडकमा उनले जुन आह्वान गरेका छन् नि, असरल्ल चाहिँ निस्किए भने नि यस्ता अन्तर्राष्ट्रिय जनता छोडिदिनु न।
मोदीसँगको कनेक्सन भन्थ्यो भने। आहा
राष्ट्रकै जनता चाहिँ आयो उनका पक्ष आउने, कसैको केही लाग्छ? तपाईँले डाहा गरेर हुँदैन, मैले डाहा गरेर हुँदैन।
आहा
जनताले उनलाई पत्यायो भने के गर्नुहुन्छ?
अब संसद पुनर्स्थापना हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
देख्दिनँ अहिले तत्काललाई
तर संसद बिउताउने, कल्याण श्रेष्ठ या बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने,
होइन। सुन्नु सुन्नु, कसलाई
कल्याण श्रेष्ठ या बाबुराम भट्टराई
होइन, यस्तो छ, संसद बिउत्यो भने कसरी हुन्छन् यिनीहरू? संसदको सदस्य त छैन नि त टोलीहरू।
संविधान संशोधन गरेर बनाउने।
होइन, संविधान संशोधन गर्नका लागि पनि त संसद बिउतेपछि एउटा सरकार त त्यही सदनबाटै हुनु पर्यो नि त, प्रधानमन्त्री।
आहा आहा
अनि संविधान संशोधन गरेर अनि ल बाबुरामलाई ल्याए पनि भयो, कल्याणलाई ल्याए पनि भयो।
आहा
अनि तपाईँ आफै भन्नु न, आफ्नो खुट्टामा आफै बन्चरो हान्छन् त यिनीहरू पनि। यतिका 37 वर्षसम्म मुलुक लुटेको, जनता चुसेको अनुभव छ नि त यी कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका चाहिँ तपाईँको चाहिँ दलहरूलाई। अनि त्यो संविधान संशोधन गरेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउँछन् यिनीहरूले। म पत्याउँछु, तपाईँ पत्याउनुहुन्छ? जस्तो एउटा हरेकको समय हुँदो रहेछ कि कल्याणलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपति बनाउने चाहिँ तपाईँको चाहिँ के छ भने खेल त चाहिँ प्रचण्डले खेलेकै हुन्, त्यो त मान्नुहुन्छ नि तपाईँ।
आहा प्रचण्डले खेलेकै हो। हो हो
भएन, निधारमा नलेखेपछि केही नहुँदो रहेछ है।
हो हो।
त्यसो भए हुनाले यतातिर बहस गर्न जरुरी छैन। र संसद पुनर्स्थापना किन हुँदैन, अब यहाँ चाहिँ बहस गरौँ न हामी।
किन किन हुँदैन संसद पुनर्स्थापना?
अहिले तपाईँको चाहिँ के छ भने शत्रु पक्षहरू हाबी भएका छन् हाम्रो देशमा, र अहिले संसद बिउत्यो भने र सबैको चाहिँ भाले सातो गएको छ दलका बाहिर जतिसुकै जे बोले पनि, केपी शर्मा ओलीदेखि बाहेक है, अन्य सबै चाहिँ नेताहरूको चाहिँ भाले सातो उडेको छ।
हो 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 अह
यो अवस्थामा चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापना अदालतले गरिदियो भने पनि सदनमा आउने जमर्को गर्दैनन्, मारिहाल्लान् कि भन्ने डर।
अह अह
र केपी ओली मात्रै चाहिँ तपाईँको चाहिँ नि एकदम डर चाहिँ कहीँ कतै देखेको छैन नि केपी ओलीको चाहिँ तपाईँको बोलीमा।
छैन छैन, निर्धक्क त केपी ओली त।
उनी किन निर्धक्क होइन, हिजो के गरेतिर नजाउँ न, उनी किन ढुक्क छन्, उनलाई किन डर भन्ने कुरो रत्तिभर छैन, केही थाहा छ?
उनले हिजो के फरमान जारी गरे भने केपी ओलीले? अह किन छैन, किन छैन?
म आजभन्दा 12-14 वर्ष अगाडि यहाँ बर्मल कुरिया गाउँ भन्ने थाहा छ तपाईँलाई?
अह अह
म त्यहाँ बस्थेँ, गणेशस्थान भन्ने त्यहाँ टोलै छ एउटा, अहिले पनि छ यद्यपि।
ह
अनि यहाँनिर त्यो वाणिज्य विभाग जुन छ नि, त्यो वाणिज्य विभागदेखि तल्लोपट्टिको घरमा घटना र विचारको चाहिँ नि अफिस थियो, कार्यालय।
अह
म त्यहाँनिर चाहिँ नि एउटा अडिट फर्म थियो, म त्यहाँ जाने आउने गरिरहन्थेँ। त्यो पत्रिका मैले अहिले झलझली सम्झेँ कि पत्रिकामा चाहिँ तपाईँको चाहिँ नि डाक्टर एकजना तिनफुके दीक्षित छन् नि, त्यो दीक्षितले चाहिँ नि त्यो बारेमा बोलेका थिए कि त्यो घटना र विचार भन्ने पत्रिका तपाईँले सुन्नुभएको छ कि छैन?
अह अह सुनेको छु, किन नसुन्नु?
त्यो पत्रिकामा चाहिँ नि के बोले भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि दीक्षितले जस्तो केपी शर्मा ओलीको यो जुन तपाईँको चाहिँ नि भनेको यो किडनी ट्रान्सफर जुन गरिन्छ नि होइन, प्रत्यारोपण जुन गरिन्छ, त्यस पछाडि नियमित औषधि सेवन गर्नुपर्छ है।
हो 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 हो
अनि त्यो नियमित औषधि सेवन गर्दाखेरि अब के हुन्छ अरे पछि भन्दाखेरि नि कालान्तरमा त्यसको चाहिँ साइड इफेक्ट भन्छ नि, असर के के हुन्छन् अरे भन्दाखेरि क्रमशः क्रमशः त्यो औषधि चाहिँ ग्रहण गर्दै सेवन गर्दै गएपछि म जतिको शक्तिशाली, म जतिको विद्वान, म जतिको सर्वेसर्वा, मभन्दा यो दुनियाँमा अर्को न शक्तिशाली छ न जान्ने कोही छ, म नै हुँ सबै भन्ने चाहिँ त्यो औषधिले गराउँदो रहेछ।
हो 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 अह अह
स्ट्रेस वेट भन्ने औषधि केपी शर्मा ओलीले प्रयोग गरिरहेको कारणले ओलीलाई अहिले त्यो चाहिँ भान भएको हो।
अह। ए भनेको म जति ज्ञानी कोही छैन, म जति सत्य कोही छैन,
म जतिको शक्तिशाली कोही पनि छैन,
म जति जानेको बुझेको कोही छैन, म सर्वज्ञानी।
कोही छैन, सर्वज्ञानी, सर्वगुण सम्पन्न, सर्वशक्तिमान, तिनै लोक चाहिँ 14 भुवनको चाहिँ म विजेता हुँ।
आहा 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 आहा, म स्वामी हुँ।
मलाई चाहिँ तपाईँको चाहिँ के छ भने देवादिदेव महादेवले पनि मलाई सम्मान गर्नुपर्छ, म त्यो व्यक्ति हुँ।
आहा।
त्यो औषधिले गर्छ।
भनेको अब यथास्थितिमा संसद त बिउतिने सम्भावना देख्नुहुन्न।
अहिले तत्काल बिउताउँदैनन्, किनभने तपाईँको चाहिँ अधिकांश चाहिँ तपाईँको न्यायाधीश पनि त दलकै चाहिँ तपाईँको कोटाबाट सिफारिस भएका छन्, उनीहरूले पनि नुनको सोझो त गर्नु पर्ला।
हो हो।
त्यो भए हुनाले पनि अहिले यो समिति चाहिँ बनाउने भन्छन्, के भन्छन्, अध्ययनको लागि चाहिँ गरिरहँदैछ। 16-17वटा परेका छन्, आज चाहिँ पालो परेन, भोलि चाहिँ ऊ भन्छ पेशी सरो भन्छन्, के के भन्छन्। अनि जब चाहिँ यो चाहिँ अलिकति यो गडेङगुडुङ जुन छ नि, यो शत्रु पक्षहरूको चाहिँ जुन एजेन्टहरूको चाहिँ तपाईँको चाहिँ जब मनोबल खस्किँदै जान्छ नि, अनि त्यो बेलामा चाहिँ अदालतले चाहिँ सांसद पुनर्स्थापना गरिदियो भने चाहिँ आश्चर्य नमान्नुहोस्।
अब जति जे जे भने पनि, लुसिफर भनेर भने पनि, जे भने पनि बालेन त शक्तिशाली भयो नि त आखिर।
कहाँबाट शक्तिशाली हुन्छन्? यो क्षणिक मुद्दाको न्यानो हो।
उनीहरूले प्रधानमन्त्री, उनैको प्रधानमन्त्री भन्छन् अहिले, उनैको गृहमन्त्री,
अनि टेरे त होइन, टेरे त टेर्छन् कसैले अहिले?
उनैको सुदन गुरुङ।
तपाईँले नि भन्नुभयो होइन, गृहमन्त्री बालेनको कोटामा परेको गृहमन्त्रीले नि टेरेन अरे बालेनको कुरा भनेर तपाईँले नि भनिराख्नु भएको छ त। टेर्दैनन्, सुशीलाले पनि टेर्दिनन्। जस्तो प्रधानमन्त्रीको अथवा राष्ट्रपतिमा चाहिँ तपाईँको कल्याण श्रेष्ठ भन्ने जुन कुरो छ नि, अहिले चाहिँ सुशीलाले कल्याण श्रेष्ठको कुरो पनि सुन्दिनन्,
किन सुन्दैनन् त्यो?
चिन्दिनन्। अब त्यो कुर्सी हो नि त, प्रधानमन्त्रीको कुर्सी।
के भनेपछि अब यो इन्टरभ्यू दिने कुर्सीमा बसे पछाडि त तपाईँले अरू चिन्नुहुन्न भनिसके पछाडि त्यो त प्रधानमन्त्रीको कुर्सी हो, त्यो त प्रधानमन्त्रीको कुर्सी हो।
म चिन्छु, म चिन्छु, ए बाबा म त चिन्छु नि त आफूले आफूलाई, तर उनीहरूले आफूले आफूलाई चिन्दैनन् के। समस्या त्यो हो। त्यही भएर त 46देखि अहिलेसम्म चाहिँ नेपाल र नेपाली जनताले दुःख पाउनु परेको खास कारणै यही हो, ठोस कारण
तर सुशीलाकै अब खैरियत छैन भनेर भन्छन्।
छैन त कसैको पनि होइन नि, तत्काल चाहिँ हुँदैन कि, ढुक्क हुनुहोस् न।
संसद पुनर्स्थापना भयो भने त गयो त पद।
न सुशीलाले खैरियत पाउँछन्, न बालेनले पाउँछन्, न चाहिँ अर्यालले पाउँछन्, न कसैले पनि पाउँदैनन्।
बालेनको कान्छी औँलामा रेगिरहेको छ यो सत्ता, जति बेला चाहे त्यति बेला ढलाइदिन सक्छन् मान्छे।
अनि त्यसो भएदेखि चाहिँ एउटा गृहमन्त्री चाहिँ चेन्ज गर्न नसक्ने हुतियारले ठुला कुरा नगरे हुन्छ। ल त्यो पनि परेन। उनले चाहिँ के गर्थे भने पहिले पहिले चाहिँ यो नदी किनाराका हाम्रा उपत्यका, यो भनौँ न महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ यो जुन क्षेत्र छ नि, त्यहाँ रहेका चाहिँ तपाईँ खोला नदी किनारका होइन तपाईँको चाहिँ अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन जाने मलाई चाहिँ सरकारले सहयोग गरेन आरोप लाउँथे।
हो भनेर आरोप लगाउँथे।
त्यसो हो भने यसो गरौँ न त, अहिले सरकार निजको नियन्त्रणमा हो भने, गृहमन्त्री निजको चाहिँ व्यक्ति हो भने हो, त्यसो भनेदेखि त सबै चाहिँ उनकै भयो नि त। ल हटाएर देखाओस् त ट्यापेले, के कुरो गरे?
ट्यापे किन भने तपाईँले? अब चाहिँ महानगरको प्रमुखलाई ट्यापे भन्ने आरोप न, अलिकति पोलिटिकल मान्छे हो तपाईँ
होइन होइन, यो अहिले चाहिँ नि ब्रान्ड भएको छ। साराले चाहिँ ट्यापे ट्यापे भनेर लेखेपछि मैले पनि जसो जसो पुरै उसै उसै सुहा लुसिफर पनि चाहिँ भनेको छ, आशा लुसिफर।
होइन? लुसिफर भनेको त सुन्यो,
यस्तो हुन्छ, यो लुसिफर र ट्यापे चाहिँ दुईवटा कुरो बुझ्नुपर्छ है।
कसो कसो यो लुसिफर र ट्यापे बिच के फरक छ?
लुसिफर फरक छ। जस्तो लुसिफर भनेको चाहिँ दुईवटा वर्ग हुन्छ नि त समाजमा जहिले, एउटा क्लास एउटा मास। लुसिफर भनेको मासको लागि चाहिँ उपयुक्त शब्द भयो होइन। तपाईँको एक क्लास वर्गको लागि लुसिफर भयो, मास वर्गको लागि ट्यापे भयो के, यसरी बुझ्नुपर्छ।
हो। खासमा बालेन ट्यापे हुन् कि लुसिफर हुन् त त्यसो भए?
यी दुइटै हुन्, दुइटै हुन्। जस्तो तपाईँ होटल जानुहुन्छ नि, त्यहाँ तपाईँको के हुन्छ भन्दाखेरि सादा खाना कि भेज कि नन भेज भन्छ नि त, हो त्यस्तै हो,
ननभेज हो, जे भने पनि हुन्छ यसलाई।
जे भने पनि हुन्छ। अब तपाईँले सादा म भेज खाना खान्छु भन्नुभयो भने भइगयो, म खसीको मासुमा भात खान्छु भन्नुभयो भने यता बस्नुहोस् है, यता यो भेजको लागि हो, यता नन भेजको लागि हो भनेर छुट्याइदिए हुन्छ।
ट्यापे बुझ्नेले ट्यापे बुझ्छ नि, तपाईँको लुसिफर भन्नेले त्यो जसले जे बुझ्छ त्यही गर्ने हो नि त सम्बोधन,
जसले जसरी बुझ्छ त्यसरी सम्बोधन गर्ने।
त्यसरी नै हो।
यो मक्सिर 7 को आन्दोलन दुर्गाले भनिरहेछन् कि यो पार पाउने सम्भावना देख्नुहुन्छ?
होइन पार पाउने नपाउने
आज पनि मानवाधिकारसँग भेटघाट गरे उनले, ब्रिफिङ गरे।
गरे, किन गर्न नपाउनु, गर्न नपाउनु? यसै त्यो गैर संवैधानिक काम गरे हो र? ल भन्नुहोस् त,
भए पनि अब धम्की त दिनु भएन नि, चेतावनी दिनु त भएन, आतङ्क मात्र त भएन।
कहाँ धम्की दिएका छन् भने ए चैत 15 कहाँ आतङ्क? त्यो त राज्य पक्षले आतङ्क
आन्दोलन गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ भने प्रधानमन्त्रीको इन्सल्ट गर्ने, महिला प्रधानमन्त्रीको।
होइन नि, महिला न पहिला छोडिदिनु न यस्ता कुरा। मैले भन्न खोजेको चैत 15 अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै अरू अरू बेलामा चाहिँ सानसाना कुरामा चाहिँ मानवाधिकार भन्दै चाहिँ उफ्रिने, त्यहाँ चाहिँ तपाईँको चाहिँ 15 गते जुन राज्यले केपी शर्मा ओलीको सरकारले दमन गर्यो नि, त्यहाँ त्यत्रो ताण्डव चाहिँ तपाईँको चाहिँ देखायो नि हो, त्यहाँ चाहिँ मानवाधिकारको चाहिँ खासै भूमिका देखेनौँ कि हामीले पनि।
हो
अब पनि हुने आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा तिमीहरू चाहिँ कि बरु चाहिँ यहाँ कार्यालय बन्द गरेर बस्छ, मेरो पनि कुरो त्यही हो। होइन भनेदेखि सत्य तथा निष्पक्ष रूपमा तपाईँको चाहिँ के छ भन्दाखेरि मानवाधिकार आयोगले आफ्नो भूमिका देखाउनु पर्यो।
भनेपछि त्यसको विकल्प छैन।
अर्को के छ त? कि कार्यालय बन्द गर, होइन भने आफ्नो भूमिका तटस्थ ढङ्गले
अब दाई भाउजू सिङ्गापुर जानुभयो, शेरबहादुर दाई, आर्जु भाउजू
जान दिनु न। पहिले नै जानु पर्थ्यो। 46 टाकाको चाहिँ आन्दोलन हुनुभन्दा अगाडि लन्डनका फर्किनै हुँदैन थियो कि यस्ता मान्छेहरू जान्छन् त।
व्हिल चेयरमा सारा एयरपोर्टमा देख्नु भएन।
अब बिस्तारै बिस्तारै हेर्दै जानु न, अरू अरू चाहिँ तपाईँको चाहिँ लग्जरियस लाइफ चाहिँ त्यहाँ बिताएको चाहिँ तस्बिरहरू चाहिँ सार्वजनिक हुन्छन्। के कुरो गरे के त्यो त अब व्हिल चेयरको कुरा गर्नुहुन्छ
तर पोलिटिक्स बुझेको त शेरबहादुर जस्तो लाग्यो नि त अहिले त, होइन?
होइन? उनले त अब त्यो सबै भन्छन् त, भन्न दिनु न। बुझिया भए चाहिँ तपाईँको चाहिँ कुटाइ खान्थे, यस्तो अपराध गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। तपाईँको चाहिँ के छ भन्दाखेरि ठुलो दल र चाहिँ तपाईँको चाहिँ जुन प्रजातान्त्रिक अभ्यास भएका मुलुकमा मुख्य प्रतिस्पर्धी दलहरू चाहिँ तपाईँको चाहिँ जोइन गरेर सरकार गठन गरेको चाहिँ विश्वको चाहिँ तपाईँको जति पनि चाहिँ देशहरू छन् नि, नेपाल हो यो। अनि ओलीसँग चाहिँ तपाईँको चाहिँ सङ्गत गरेपछि उनको त चाहिँ त्यो औषधि चलिरहेछ, दिमागले चाहिँ शक्ति सन्तुलन चाहिँ छैन, कति बेला पिटाइ खान्छु भन्ने कुरो ज्ञान राख्ने चाहिँ तपाईँको खुबी पनि त देउवामा देखिएन नि त। किनभने यहाँ त एउटा बिराउने शाखा बिराउने हुन्छ, हेर्नुहोस् भएको त्यो हो नि त। अनि यिनीहरूले मलाई यति हाँस उठिराखेको छ, जसले जतिसुकै जे भने तापनि है, यो मलाई घुमाएर कुरो गर्न मलाई आउँदैन, मैले प्रश्न भन्नुपर्छ।
किन हाँसो उठ्यो तपाईँलाई भन्नुहोस् त? हा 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 हा
यो कथित चाहिँ संविधानका मुख्य एजेन्डा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यसको कारक तत्त्व र यो व्यवस्थाको चाहिँ प्रमुख पात्र बनेकै यो व्यवस्था जुन छ नि अहिलेको अव्यवस्था भन्छु म चाहिँ, अरूले व्यवस्था भन्दा रहेछन्। मूल कारक भनेको, मूल केन्द्र भनेकै प्रचण्ड हो के,
ए प्रचण्ड भन्दा बाहिर केही छैन अहिले पनि।
प्रचण्ड नै हो। अनि त्यो सत्ताबाट अनि उनै प्रचण्डले ल्याएको एजेन्डामा चाहिँ रचरच गर्ने यिनीहरू, अनि प्रचण्ड चाहिँ पर बसेर चाहिँ तपाईँको चाहिँ नि यसो यिनीहरू चाहिँ अचार कुट्दाखेरि यसो अलिअलि उछिट्यो टमाटरको चोकटोक खान पाउँछु कि भनेर बस्छ। अनि भद्रगोल बनाउँदैनन् भान्सा चाहिँ उयो प्रकाश ओझाले भने जस्तो बाउले बिहे गर्दैनन् बरु पनि भत्काइन्छ बाख्राहरू पनि लाखा भने जस्तो भएको त्यही हो।
भनेको यो
ए जसको जौ खानु, जसको राजनीतिक एजेन्डामा तपाईँको शासन सत्तामा बस्ने कुर्सीमा, अनि उसैलाई चाहिँ तपाईँको चाहिँ बाइपास गरेपछि त यो त हुनु नै थियो नि, ढिलो पो भयो
अब अर्को प्रसङ्ग, चुनाव हुन्छ कि हुँदैन फागुनमा? किन हाँस्नु भएको, चुनाव हुन्छ कि हुँदैन भन्दा?
होइन। त्यो
केपी ओलीले चुनावमा नजाने भनिसक्नुभयो, एमाले नजाने।
यस्तो चाहिँ हो है, जसका लागि यो चुनाव चाहियो हो नि। सुन्नुहोस्, यिनीहरूलाई भनेको त कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई कतिको थाहा छ होइन, मैले चाहिँ प्रत्यक्ष अनुभव गरेको छु। तराईतिर अहिले पनि है मान्छे जति सम्पन्न भए तापनि घरमा शौचालय हुँदैन, हुँदैन है। अनि तपाईँको चाहिँ बाइक चाहिँ स्टार्ट गर्छन् बिहान 1.5-2 किलोमिटर परसम्म चाहिँ जान्छन्,
त्यो पनि बाइकको हेल्थे गाडमा लोटा लिएर।
ओ याद गर्नुभएको छ।
म देखाएको छु,
अनि त्यहाँ शौच गर्छन्। अनि त्यो जब बाइक चाहिँ हुन्छ नि गाउँका सारा कुकुरहरू पछि लाग्छन्, भुसिया कुकुरहरू खानु पऱ्यो नि त।
हो हो हो
हो, यी दलका चाहिँ नेताहरू जो जो छन् नि चुनावमा जाने, अहिले जान्न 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 भनेको के हो, महाकाली सन्धि पास गर्दिनँ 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 भनेपछि त नि 6 ट्रक पैसा उनीहरूले पाएपछि त गरे नि त सन्धि। भनेपछि ए भुसिया यसो गर न, चुनाव खर्च हामी चाहिँ तिमीहरूलाई अलिकति टक्र्याउँछौँ, के छ पश्चिमा जगतलाई त्यो चाहिँ जुन डलरको जस्तो हाम्रो जस्तो हजारको नोटमा 500को नोटमा जति पनि नोट जारी गर्छ नि नेपाल राष्ट्र ब्याङ्कले, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरुन्त पाइनेछ भनेर दिएको छ कि छैन, लेखेको छ कि छैन?
हो हो हो, निश्चय पनि।
डलरमा देखाउनुहोस् त, डलरमा त्यो कहाँ छ देखाउनु न। युएस डलरमा यसको भुक्तानी माग्न आएमा अमेरिकी केन्द्रीय ब्याङ्कले तुरुन्त दिनेछ भनेर कहाँ लेखेको छ? कहीँ छ?
भन् छैन छैन,
हो, त्यो भने के हो? कागज ल्याउने हो, प्रेसमा छाप्ने हो, बन्डल बनाउने हो, अनि यसो चाहिँ हड्डी फाल्ने हो। अहिले विनिमय दर कति छ? जस्तो 1 करोडले फालिदियो भने कति भयो? 1 अर्ब कति करोड भयो?
1 अर्ब 40 करोड हो।
अनि उसले 2 कार्टन जति चाहिँ नि त्यो खाली कागज ल्याउँछ, प्रेसमा चाहिँ ड्याङ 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 सय सयका चाहिँ भनेर प्रिन्ट हानेर पठाइदिन्छ। राष्ट्र ब्याङ्कले चाहिँ त्यसको चाहिँ यता नेपाली चाहिँ होइन भुक्तानी दिइहाल्छ, दलहरूलाई पुगेको 10 20 50 अर्ब 20 50 अर्ब प्रत्येक चाहिँ दलका चाहिँ नि हातमा परिहाल्छ। कागजको खोस्टो, फेरि त्यो कागजको खोस्टो सारा हो है अमेरिकी डलर। प्रश्न हुनुहोस् तपाईँ, उसको चाहिँ के भन्छ भनेदेखि मेरो हतियार छ, म शक्तिशाली छु, त्यो भए हुनाले मेरो भन्छ ऊ, तर वास्तवमा त्यो कागज मात्रै हो, अरू केही पनि होइन।
अरू केही पनि होइन।
तर हाम्रा लागि के भयो भन्दाखेरि त्यो नगद भयो। कुरा बुझ्नु भएन?
हो
हाम्रो लागि होइन, संसारका लागि।
हो,
जसले चाहिँ डलरको चाहिँ अस्तित्व स्वीकार्दैन भन्छ उसले चाहिँ तपाईँको चाहिँ लादेन बनाइदिइहाल्छ, तपाईँको चाहिँ त्यो गद्दाफी बनाइदिइहाल्छ, सद्दाम बनाइदिइहाल्छ। भएको चाहिँ त्यो हो नि त खास।
लिबियाको शासक बनाइदिन्छ।
अनि त्यसो भए हुनाले यिनीहरूलाई के गर्छन् भने कागज चाहिँ तपाईँको प्रिन्ट खर्च अलिअलि लाग्छ, त्यो पठाइदिन्छन्, पैसा पाएपछि हो त्यही हो त्यो जुन अघि मैले भने 1.5-2 किलोमिटर चाहिँ नि बाइकमा चाहिँ जाने शौच गर्ने हो, त्यो खाना पाए यिनीहरूलाई पुगिहाल्छ।
तर नेपालको
र यिनीहरू गएनन् भने, चुनावमा गएनन् भने, साँच्चै चुनाव भएर चुनावमा यिनीहरू गएनन् भने के हुन्छ थाहा छ?
के हुन्छ?
यी पुराना जुन जुकाहरू थिए नि 37 वर्ष तपाईँ हामीलाई चुसेका जुकाहरू, यो त मान्नुहुन्छ नि, यी चुसानी हुन्।
हो हो,
र अहिले त चाहिँ तपाईँको चाहिँ के छ भने जुकाको रूपमा चाहिँ यिनीहरू चाहिँ सक्रिय रहे र यिनीहरू चाहिँ नि पुराना जुकाहरू चाहिँ चुनावमा गएन भने तपाईँले अघि जुन रसानेलाई अब निकाल्दैछन् भन्ने कुरो जुन गर्नुभएको छ नि, अब यो नयाँ होइन त्यो थाहा छ मलाई।
रवि लामिछानेलाई निकाल्ने, अब अहिले जेल तोडेर निकाल्ने होइन, अदालतबाट फैसला भयो नि त्यहाँ।
अनि तपाईँको चाहिँ यी पुराना जुकाका ठाउँमा चाहिँ तपाईँको चाहिँ नयाँ यो गिद्ध, स्याल, ब्वाँसो र होडार प्रजातिका दलहरूलाई चाहिँ तपाईँको चाहिँ सदनमा उपस्थिति गराउने। त्यति भएपछि त देश खरानी बनाउनै पर्दैन नि,
यसै खरानी हुन्छ।
त्यो गर्नै पर्दैन नि। हो त्यो हुँदैछ खेल, हुने त्यो है।
तर अब एउटा कुरा भन्ने हो भने सबैभन्दा छिटो सकिएको त दुर्गा नै भयो नि होइन, छिटो राइज भएर छिटो सकिने छैन अहिले होडबाजी क्या।
पर्खिनु न एकछिन, तपाईँले अघि त्यो इङ्गित गर्न खोजेको नि दुर्गालाई चाहिँ किन समातेन गृहमन्त्री अर्यालले भन्ने कुरो जुन गर्नुभएको छ नि, मङ्सिर 7 गतेदेखि चाहिँ आन्दोलन गर्ने भएको हुनाले दुर्गालाई एरेस्ट गर्ने भन्न खोज्या हो।
हो,
त्यसो भनेदेखि त यसको जवाफ चाहियो नि त हामीलाई, होइन?
यत्रो आन्दोलन भयो, रक्तपात भयो।
ट्यापेले जवाफ दिनु पऱ्यो नि त हामीलाई। त्यसो हो भने दुर्गाले मङ्सिर 7 गतेदेखि पो भनेको छ त, यही सालको 7 गतेदेखि त भनेको छैन। हरेक साल चाहिँ तपाईँको मङ्सिर 7 आउँछ।
आउँछ।
अनि कुन सालको, कुन सालको?
यो प्रश्न कसलाई तपाईँको?
ट्यापेलाई,
ट्यापे भनेको
ट्यापे भने अघि नै भनिसके त एउटै कुरो दोहोऱ्याउनु पर्छ र।
लुसिफर
लुसिफर भने पनि ट्यापे भने पनि उही हो के, त्यही हो।
एउटै हो। हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गरियो, समय दिनुभयो, समसामयिक विषयमा निकै चर्काचर्की पनि गऱ्यौँ, गहन र मिहिन ढङ्गबाट पनि बहस गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादका धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
ल धन्यवाद, नमस्कार।